के भएको हो यो सरकार, के भएको? देश त ठिक छ, जनता ठिक छन्। हेर्नु है, जनताले जहिले पनि सही निर्णय गरेका छन् देशको पक्षमा, तर हाम्रा नेताहरू, हाम्रा पार्टीहरू जहिले पनि गलत भए। यो अरूप्रति अविश्वास, त्यो नेताहरूमा स्वार्थ केन्द्रित वातावरण सिर्जना र उनीहरूले एउटा गुट पालेका छन्। प्रत्येक नेताले आफ्नो एउटा गुट सञ्चालन गरेका छन्।
फेरि संविधान संशोधनको कुराकानी आउँछ है।
वामदेव गौतमको केसलाई ल्याएर संविधान संशोधन भएको भए मलाई के भन्नु छ भने यो लोकतन्त्रको हत्या। अरबमा टिकट बेचेर व्यापारीहरूलाई संसदमा सदस्य बनाउँछन् र त्यो व्यापारीलाई प्रधानमन्त्री बनाउने हो भने उसले आफ्नो स्वार्थ मात्रै हेर्छ। संविधान संशोधन गरेर फेरि प्रधानमन्त्री बनाउनु भनेको यो सरासर लोकतन्त्रको हत्या हो। 80 लाख युवाहरू देश बाहिर छन् र उहाँहरूलाई हामीले 80 लाख युवाहरूलाई देश बाहिर जानुभन्दा अगाडि एक वर्ष चाहिँ तैँले देशको लागि काम गर्नुपर्छ, अनिवार्य श्रम गर्नुपर्छ एक वर्ष चाहिँ।
नेपाल विकासको बाटोमा अगाडि नजानुको प्रमुख कारण हामी जस्तै चेतनशील नागरिकहरू हौँ।
होइन, हामी चेतनशील छौँ, नेपाली नागरिकहरू कहिले गलत छैनन्। म तपाईँलाई बारम्बार भन्ने गर्छु, नेपाली नागरिकले जहिले पनि सही निर्णय दिएका छन्, तर नेतृत्वले जहिले पनि धोका दिएको अवस्था छ।
हजुर
विप्लवलाई जुन किसिमले भित्तामा पुर्याएर ठेलिँदैछ त्यसको प्रतिगामी प्रभाव पर्नेछ। विप्लवलाई जुन ढोकामा लाएर, ढोकामा चुकुल लाएर बिरालोलाई कुट्न खोजिँदैछ, जसरी जसरी बिरालोलाई कुट्न खोजिँदैछ, बिरालो पछि बाघ भएर आउँछ, त्यो कुराको उनीहरूले हेक्का राखुन्। उनीहरू सिके राउत जस्तो देश विखण्डनकारीलाई सिँढी बन्ने, यिनीहरू राजनीतिक सिँढी बनाउने, विप्लवलाई चाहिँ देश जङ्गल धपाउने, यिनीहरूको नियत के हो? रेमिटेन्सबाट यिनीहरू भ्रष्टाचार गर्ने जुन एउटा घृणित मनसाय लिएका छन्, यसको हामी भण्डाफोर गर्नुपर्छ। चीनमा प्रयोग हुँदैन, अमेरिकामा प्रयोग हुँदैन, इजरायलमा प्रयोग हुँदैन। पहिला रुवान्डा, हाइटी जस्ता नेपाल जस्ता देशहरूमा ल्याएर पहिला प्रयोग गरिन्छ मान्छेहरूमाथि। यसको मान्छेहरूको धेरै मूल्य हुँदैन। नेपाल भनेको यो विश्वको प्रयोग भूमि हो। एउटा आउँछ एउटा कुरा गर्छ, त्यसको लागि यो प्रयोग भूमि भयो। अर्को आउँछ अर्को थरी कुरा गर्छ, त्यसको लागि यो प्रयोग भूमि भयो। अर्को आउँछ अर्को थरी कुरा गर्छ, त्यसको लागि यो प्रयोग भूमि भयो। यो नेपाल भनेको आफ्नो खुट्टामा उभिन नदिने, आफ्नो खुट्टामा उभिन नदिने भन्ने एउटा रणनीति, एउटा षड्यन्त्रले गर्दाखेरि यो प्रयोग भूमि भइरहेको छ। मन्त्री योगेश भट्टराई जति बेला अस्ट्रेलियामा डढेलोले प्रकोप मचाएको थियो, त्यति बेला उहाँ गएर के भन्नुहुन्छ, उहाँ गएर नेपाल भ्रमण गरौँ भनेर प्रचार गर्नुहुन्छ। कोरोना भाइरसले चीनमा कति धेरै प्रभाव पारिरहेको छ, कति धेरै त्यहाँभित्र सटडाउन जस्तो भइरहेको छ, लकड अप जस्तो भइरहेछ, विश्वबाट अलग थलग भइरहेको छ चीन।
हजुर।
त्यहाँ गएर प्रमोट गरौँ, नेपाल भ्रमण वर्ष भन्नुहुन्छ। यस्तो खालको जुन केटाकेटीपनले गर्दाखेरि हाम्रो भ्रमण वर्ष असफल भइरहेको छ। हेर्नुहोस् त, गफाडीको पनि एउटा सीमा हुन्छ, गफाडीको पनि एउटा हद हुन्छ। यी त गफाडीले त सीमा नाघिसक्यो, गफाडीको हद नाघिसक्यो।
समृद्ध र सम्पन्न राष्ट्र निर्माणका लागि हाम्रो अभियान, देशको राजनीतिक क्रियाकलापबारे बहस गर्न नयाँ कार्यक्रम राजनीतिक कुराकानी, प्रोडक्सन अफ नेपाल 77 पोस्ट। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल 77 पोस्ट र म प्रस्तुतकर्ता उपेन्द्र देवकोटा पुनः एकपटक एक विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। आजको यस राजनीतिक कुराकानीको भाग 2 मा हामीसँग नेपालको वर्तमान राजनीतिक क्रियाकलापहरूको बारे चर्चा परिचर्चा गर्न नेपालका लागि नेपाली अभियानका भ्रष्टाचार विरोधी युवा अभियन्ता एवं समाजसेवी, यसका साथसाथै भूतपूर्व शिक्षक दह्रो स्तम्भ लोकेन्द्र आज हामीमाझ उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई यस अन्तर्वार्ता कार्यक्रममा।
हजुर धन्यवाद उपेन्द्रजी, हजुरले जुन अमूल्य समय मेरो लागि दिनुभएको छ यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले म वर्तमानमा नेपालमा जुन भ्रष्टाचारहरू मौलाइरहेको छ, जुन काण्डै काण्डले जुन देश थला परेको अवस्था छ, जनतालाई सुसूचित गर्ने कामहरू गरिरहेको छ आफ्नो ठाउँबाट। हामीले आफ्नो अभियानहरू विभिन्न नामबाट विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छौँ। हामी एक ठाउँमा जमेर बस्ने भन्दाखेरि पनि हामी निरन्तर बगिरहेका छौँ। हजुर,
सर्वप्रथम हजुरको नामतर्फबाट जाउँ। हजुरले आफूले आफूलाई चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
म दह्रो स्तम्भ लोकेन्द्र। हजुर धन्यवाद। म यति नै मात्र भन्न चाहन्छु, म एक सचेत नागरिक, यो देशलाई माया गर्ने नागरिक, यो देशभक्त हुँ भनेर आफूलाई चिनाउन चाहन्छु। धन्यवाद।
देशमा भइरहेको वर्तमान राजनीतिक घटनाहरू, क्रियाकलापहरू दिनाउ हुन्छन्। जस्तै केक काण्ड भयो, अस्ति भर्खर केक काण्ड भयो, बास्कोटा काण्डको 70 करोड, बास्कोटाको 70 करोडको काण्ड। अहिले भर्खरै इन्धनहरूमा कर बढेको छ, शिक्षामा पनि कर बढेको छ। शिक्षामा कर बढेको अर्थात् पुस्तकहरूमा कर बढेको छ। यसको बारेमा हजुरले के कस्तो बुझ्नु भएको छ?
वास्तवमा यो देश के भएको हो, यो सरकार के भएको, देश त ठिक छ, जनता ठिक छन्। हेर्नु है, म पहिला यहाँबाट जान चाहन्छु, देश र जनताको कुरामा म पहिला फोकस हुन चाहन्छु। देशको बारेमा वास्तवमा भन्नुहुन्छ भने यो देशमा जनता एकदमै ठिक छन्, जनताले बारम्बार सही निर्णय दिएका छन्। हेर्नु, एकचोटि इतिहास हेर्नु होला, अल्पमतको शासन थियो, भएन बहुमत दियो हामीलाई भने बहुमत दिए, ल बहुमतले पनि भएन मिलिजुली सरकार गर भने मिलिजुली सरकार दिए। अहिले हुँदा हुँदा दुई तिहाई दिएका छन्। यो जनताले जहिले पनि सही निर्णय गरेका छन् देशको पक्षमा, तर हाम्रा नेताहरू, हाम्रा पार्टीहरू जहिले पनि गलत भए। किन यस्तो भयो भनेर एउटा हेर्नुहोस्, यसको कारण छ।
किन चाहिँ भयो त?
यो देशमा नेताहरू गलत भए, नेताहरू जहिले पनि स्वार्थ पूर्ति गर्ने, आफ्नो मात्र भाँडो भर्ने जुन प्रवृत्ति बढेर गयो, त्यसले यो देशलाई काहीँको नराख्ने भयो। जुन स्वार्थ लिप्सामा लिप्त भए देशका नेताहरू, देशमा षड्यन्त्रै षड्यन्त्र भइरहेछ। अब हेर्नुहोस्, केपी ओलीलाई ढाल्न प्रचण्डले षड्यन्त्र गर्ने, प्रचण्डलाई कमजोर गर्न केपी ओलीले षड्यन्त्र गर्ने, यसले यस्तो कारणले गर्दाखेरि यो देशमा काण्डै काण्ड मचिएको छ। कोही पनि कसैको नियन्त्रणमा छैन। सरकार आफू एउटा असनको साँडे जस्तो भएर निष्फिक्री घुमिरहेको छ। दुई तिहाईको दम्म देखाउँछ तर काण्डै काण्ड मचाइरहेको छ। देशमा यति बेला कति राम्रो अवसर छ, देशमा विकास गर्नको लागि, देशमा एउटा उन्नतिको वातावरण बनाउनको लागि कति राम्रो अवसर छ, तर यो सरकारले त्यसलाई खेर फाल्दैछ।
यहाँको विचारमा नेताहरूमा यस्ता जुन एकअर्काप्रति जुन घृणा गर्ने, एकअर्काप्रति राजनीतिबाट एकअर्कालाई पल्टाउने जुन यस्तो क्रियाकलापहरू जुन भइरहेको छ, उनीहरूमा यस्ता बानी व्यवहारहरू चाहिँ किन उब्जियो होला यहाँको धारणामा?
अब हेर्नु, यस्तोमा के हुन्छ भने यो अरूप्रति अविश्वास, हामीले जब अरूप्रति अविश्वास गर्छौँ नि, त्यसपछि के हुन्छ भने मै मात्र सत्तामा पुग्नुपर्छ, मैले मात्र गरेँ भने राम्रो हुन्छ भन्ने जुन किसिमको एउटा तुष्टि भाव, एउटा गलत मनसाय छ, त्यो गलत मनसायले गर्दाखेरि त्यो नेताहरूमा स्वार्थ केन्द्रित वातावरण सिर्जना र उनीहरूले एउटा गुट पालेका छन्। प्रत्येक नेताले आफ्नो एउटा गुट सञ्चालन गरेका छन्। त्यो गुट सञ्चालन गर्नको लागि पनि, त्यो गुटलाई आफ्नो व्यवस्थापन गर्नको लागि पनि नेतालाई सत्तामा पुग्नै पर्छ। वामदेव गौतमलाई सत्तामा पुग्नु परेको छ, प्रचण्डलाई सत्तामा पुग्नु परेको छ, माधव नेपाललाई सत्तामा पुग्नु परेको छ, झलनाथ खनाललाई सत्तामा पुग्नु परेको छ, केपी ओलीलाई त आफ्नो गुट सञ्चालन गर्नु परेको छ।
हजुर,
त्यही भएर सत्ताबाट झर्नु छैन। त्यो भएको नाताले म के भन्न चाहन्छु भने अब हेर्नुहोस्, यो प्रत्येक नेताहरूले गुट सञ्चालन गरेका छन्। यो गुटले गर्दाखेरि देशलाई काहीँ न काहीँको काहीँ न काहीँ नभएको अवस्थामा पुर्याइरहेको छ। हजुर
यो वामदेव गौतमको बारेमा कुराकानी गर्दा फेरि संविधान संशोधनको कुराकानी आउँछ होइन?
हजुर,
यो संविधान संशोधन यदि भएको भए देशमा के कस्तो परिवर्तनहरू आउन सक्थ्यो होला?
यो संविधान संशोधन वामदेव गौतमको केसलाई ल्याएर संविधान संशोधन भएको भए मलाई के भन्नु छ भने यो लोकतन्त्रको हत्या हो, लोकतन्त्रको हत्या हो।
हजुर, कसरी हत्या भयो?
यो लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको जनमतलाई मान्नु पर्ने अवस्था हो कि होइन?
हजुर
जनमतलाई स्वीकार गर्नु, राष्ट्रिय सभामा जुन व्यापारी उनीहरूले जुन टिकट बेचेर करोड अरबमा टिकट बेचेर व्यापारीहरूलाई संसदमा सदस्य बनाउँछन् र त्यो व्यापारीलाई प्रधानमन्त्री बनाउने हो भने उसले आफ्नो स्वार्थ मात्रै हेर्छ।
हजुर,
अहिले भइरहेको अवस्था पनि त्यही छ। जुन वामदेव गौतमलाई ल्याएर राष्ट्रिय सभामा मनोनित गर्ने र राष्ट्रिय सभाबाट ल्याएर फेरि प्रधानमन्त्री बनाउने जुन एउटा कुञ्चित खेल खेलियो देशमा, यसले गर्दाखेरि यो देशको चाहिँ लोकतन्त्रको हत्या हो, लोकतन्त्रको मूल्य मान्यताको विरुद्ध हो यो। हजुर,
किन लोकतन्त्रको हत्या भयो भन्दैमा देशमा संविधान संशोधन हुँदैन?
संविधान संशोधन यस्तो व्यक्तिगत कारणले गर्न पाइँदैन।
हजुर
संविधान संशोधन कुनै धेरै समुदायहरू असन्तुष्ट छन्, मधेसी समुदाय असन्तुष्ट छ, जनजाति समुदाय असन्तुष्ट छ, अरू धेरै समुदायहरू असन्तुष्ट छन्, तर तिनीहरूको माग किन सम्बोधन हुँदैन? तर एउटा व्यक्तिको लागि, एउटा व्यक्तिको महत्वाकांक्षाको तुष्टिकरणको लागि किन संविधान संशोधन गर्ने?
हजुर,
यो कुरा सबैभन्दा एउटा दूरगामी प्रभाव पार्ने कुरा हो।
जसरी नेताहरूलाई आम जनताहरूले संसद बनाए र हामी सबैलाई ज्ञात नै छ नेकपा सरकार बहुमतको सरकार हो र नेकपा सरकारमा भएका जे जस्ता संसदहरू छ उनीहरूको सहमति छ यो संविधान संशोधन गर्नको लागि र वामदेवलाई अब आउने प्रधानमन्त्री बनाउनको लागि। यसमा कसरी लोकतन्त्रको हत्या हुन सक्छ त?
अब हेर्नुहोस्, लोकतन्त्र भनेको जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर हाम्रो संविधानमा लेखिएको छ।
हजुर
जनताबाट प्रत्यक्ष निर्वाचित व्यक्ति प्रतिनिधि सभाको सदस्य, प्रतिनिधि सभामा बहुमत पाएको व्यक्ति बहुमत पाएको व्यक्ति प्रधानमन्त्री, त्यो हाम्रो संविधानले परिकल्पना गरेको कुरा हो। तर एउटा राष्ट्रिय सभाको छिर्के झ्यालबाट छिरेर, एउटा चोर बाटोबाट छिरेर त्यहाँबाट कुनै एउटा निकास त्यहाँबाट एउटा कुनै निकास ननिक्लिकन त्यहाँबाट संविधान संशोधन गरेर फेरि प्रधानमन्त्री बनाउनु भनेको यो सरासर लोकतन्त्रको हत्या हो। यसमा हामी देशभक्तहरू कदापि एकमत हुन सक्दैनौँ। यो देशभक्तहरूले यसलाई पुरा विरोध गरेका छन्, देशभक्तहरू यसको विरोधमा छन्। यो हाम्रो देशको लागि हितकारी छँदै छैन। यसले कालान्तरमा हाम्रो देशलाई भड्कालोमा जाग्छ।
अब यस्ता खालका जुन राजनीतिक क्रियाकलापहरू भइरहेको छ, पहिलाको अवस्थामा यहाँले जानेको, सुनेको या बुझेको अनुसार अहिलेसम्म यस्तो राजनीतिक क्रियाकलापहरू भएको छ या छैन?
अहिलेसम्म भएको थिएन।
हजुर
दुई तिहाईको सरकारमा हामीले धेरै अपेक्षा थियो। अब तपाईँलाई सिधा कुरा भन्छु म, हामी पनि दुई तिहाईको सरकारलाई क्याम्पेन गरेर हिँडेको मान्छे हो। म एउटा स्वतन्त्र नागरिक हुँ, तर केपी ओलीले जुन एउटा केही नाकाबन्दीमा जुन एउटा लिडरसिप देखाएका थिए, नाकाबन्दीको समयमा एउटा अडान लिएका थिए, त्यसले गर्दाखेरि उनी त्यो देशभक्त व्यक्ति हुन् कि भन्ने हामीलाई भ्रम थियो त्यति बेला, भ्रम थियो है त्यति बेला। अहिले त्यो भ्रम टुटेको अवस्था छ।
हजुर।
अहिले एमसिसी काण्ड होइन, दुनियाँ दुनियाँ के काण्ड, बास्कोटा काण्डदेखि दुनियाँ काण्डले गर्दाखेरि त्यो भ्रम टुटेको अवस्था छ। त्यो भनेको यो भनेको काग चाहिँ मौरीको प्वाख लगाएको काग रहेछ भन्ने कुरा स्पष्ट भएको छ।
हजुर।
मौरी के भन्छ, कागले चाहिँ मयुरको प्वाख लाएर म मयुर हुँ भनेर बाहिर दुनियाँलाई ढाँटेको रहेछ भन्ने कुरा प्रष्ट भएको छ। यसरी पहिलाको लोकतन्त्र, अब भन्नु प्रजातन्त्र जुन थियो त्यसमा धेरै विकृतिहरू थिए। त्यो विकृतिहरूमा खेलेर माओवादी जन्मियो। त्यो माओवादीलाई समावेश गरेर लोकतन्त्र बनाइयो र त लोकतन्त्रमा पनि फेरि अहिले दुई तिहाईमा जुन किसिमको एउटा भ्रष्टाचारको एउटा चरम रूप, विकृतिको चरम रूप, व्यतिथिको चरम रूप देखिराखिएको छ, यसले गर्दा फेरि यो देश काहीँ अर्को भड्खालोमा त जाँदैन भन्ने हामीलाई शङ्का छ।
हजुर।
अहिले हामीलाई ठुलो अपेक्षा थियो। म बारम्बार भन्न चाहन्छु, दुई तिहाईको सरकारप्रति हाम्रो अझै पनि अपेक्षा छ, अझै पनि अपेक्षा छ, अझै पनि अपेक्षा छ। हामी यो देशलाई एउटा राम्रो सुन्दर देश बनाऊ। हामी त त्यसै नागरिकहरू त्यसै सचेत छन्, नागरिकहरू धेरै राम्रा इमान्दार व्यक्तिहरू छन्, तर यो देशमा नेताहरू नै भ्रष्ट भए।
अब जुन तपाईँहरूले जे जस्तो अपेक्षा गर्नुभयो, एउटा सुन्दर नेपाल बनाउने भन्नुभयो होइन, र सुन्दर नेपाल चाहिँ कसरी बनाउन सकिन्छ त?
अब हेर्नुहोस्, यसमा मेरो आफ्नो पर्सनल्ली एउटा आफ्नो धारणा छ।
हजुर।
अब हेर्नुहोस्, जति बेला मैले ऋतिक रोशन आन्दोलनको नेतृत्व गरेको थिएँ, मधेस आन्दोलन 1 र 2 मा मैले जुन किसिमको वैचारिक नेतृत्व गरेको थिएँ र अहिले आएर साथीहरूले भन्ने गर्छन् मलाई लोकतन्त्र भनेको लोकेन्द्रको तन्त्र भनेर भन्ने गर्छन्।
हजुर।
मलाई जुन दह्रो स्तम्भ भनेर मलाई एउटा उपाधि पनि प्राप्त छ। त्यो नाताले म के भन्छु भने अब यो देशमा अगाडि जाने हो भने, यो देशमा अगाडि जाने हो भने अनिवार्य श्रम, मैले उत्तर कोरियाको उदाहरण दिएको होइन है, अनिवार्य श्रमको कन्सेप्टमा हामी अगाडि बढ्नुपर्छ, अनिवार्य श्रमको एउटा सिद्धान्तमा अगाडि बढ्नुपर्छ, अनि मात्र यो देशमा विकासको लहर फुट्छ।
हजुर।
अहिले पनि मलाई याद छ, मेरो बच्चा बेलामा जुन कुटो मेरो गाउँघरमा म जन्मिँदाखेरि गाउँमा जुन किसिमले एउटा ल आज सबैजना मिलेर कुलो सोहोर्न जाने, कुलो बनाउन जाने भन्दाखेरि कति उत्साहपूर्वक कोदाली बोकेर मान्छेहरू जाने गर्थे।
हजुर।
एउटा श्रमको लागि मान्छेहरू कति मजाले त्यहाँ आफ्नो धारणा, आफ्नो श्रमहरू, आफ्नो योगदानहरू दिन चाहन्थे उत्साहपूर्वक ढङ्गले। त्यसै गरी अनिवार्य श्रमको कन्सेप्ट हामीले लिएका छौँ, मैले ल्याएको छु। यो देशमा जति पनि व्यक्तिहरू छन्, 80 लाख युवाहरू देश बाहिर छन्।
हजुर। किन चाहिँ देश बाहिर गएका होलान् त उनीहरू?
हो, म भन्दैछु, म त्यसमा भन्दैछु मित्र, 80 लाख युवाहरू देश बाहिर छन् र उहाँहरूलाई हामीले 80 लाख युवाहरूलाई देश बाहिर जानुभन्दा अगाडि एक वर्ष चाहिँ तैँले देशको लागि काम गर्नुपर्छ, अनिवार्य श्रम गर्नुपर्छ एक वर्ष चाहिँ, अथवा देश बाहिर जाने दुनियाँ जुन विद्यार्थी भिसामा, स्टुडेन्ट भिसामा बाहिर गइरहेको छन्, तैँले चाहिँ एक वर्ष देशको लागि काम गर्नुपर्छ भन्ने जुन हामीले धारणा ल्यायौँ भने, मान्यता एउटा सिद्धान्त ल्यायौँ भने उहाँहरूले एक वर्ष देशको लागि काम गर्नुहुन्छ, विभिन्न राष्ट्रिय गौरवका परियोजनाहरूमा काम गर्नुहुन्छ, विभिन्न सरसफाइ लगायत दुनियाँ कामहरूमा हामी उहाँहरूलाई प्रयोग गर्न सक्छौँ। त्यसको लागि धेरै वाद विवाद छलफल गर्नु जरुरी छ। र एक किसिमले यो जुन अनिवार्य श्रमको कन्सेप्ट ल्याइसकेपछि यो देशमा एउटा माहौल बन्छ, एउटा माहौल सिर्जना हुन्छ,
हजुर। कस्तो खालको माहौल चाहिँ सृजना हुन्छ?
विकासको माहौल सिर्जना हुन्छ। हामी पनि यो देशको जिम्मेवार नागरिकहरू छौँ भन्ने प्रत्येक व्यक्तिलाई फिल हुन्छ, प्रत्येक व्यक्तिलाई आफ्नो इम्पोर्टेन्स, आफ्नो महत्त्वको बारेमा जानकारी हुन्छ र त्यसले गर्दाखेरि यो देशमा एउटा विकासको मूल फुट्छ।
हजुर।
विकासको मूल फुट्नु भनेको एउटा राम्रो सुरुवातको कुरा हो। राम्रो सुरुवात भइसकेपछि त्यसको अन्त्य पनि राम्रो हुन्छ।
जुन विकासको मूल फुटेपछि सुरुवात जुन हुन्छ त्यसलाई प्रयोजनमा ल्याउन साधनहरू चाहिन्छ।
हजुर, हजुर,
नेपालको अवस्थामा यो साधनहरू छ या छैन?
हेर्नुहोस्, साधन कुनै पनि देशमा थिएन।
हजुर।
हामी जति बेला स्वर्णयुगमा थियौँ, लिच्छवी काल, मल्लकाल र शाहकालको सुरुवाती क्रममा जति बेला हामी स्वर्णयुगमा थियौँ त्यति बेला अमेरिका त के, अमेरिका त फर्म पनि भएको थिएन, अमेरिकाको धारणा पनि आएको थिएन। हाम्रो पृथ्वीनारायण शाह र जर्ज वासिङटन समकालीन हुन्, एउटै समयका हुन्। उनीहरू अमेरिका त्यति बेला अमेरिका भन्ने देश नबनिकन हामी स्वर्णयुग त पार गरिसकेका थियौँ। त्यसपछि विविध कारणहरू भए, कोतपर भयो, राणा शासनको अध्याय युग सुरुवात भयो, हामी पछि पर्ने त्यो बेग्लै कालखण्ड रह्यो। तर अमेरिका भन्ने देश पत्ता पनि नलागिकन, अमेरिका भन्ने देश एउटा संयुक्त पनि नभइकन हामी स्वर्णयुग पार गरिसकेका थियौँ।
हजुर।
होइन, स्रोत साधन त अमेरिकामा पनि के थियो होला र? त्यहाँको एउटा हुइम, एउटा मान्छेहरूको जमघट, मान्छेहरूमा गर्न सक्ने जाँगर, त्यो त्यहाँको लिडरसिपले परिचालन गर्न सक्ने क्षमताले नै गर्दाखेरि त्यो देश अझ अमेरिका सुपर पावर भएको छ। हामी विश्वको दोस्रो गरिब राष्ट्र भएको छौँ।
यसको मतलब नेपाल विकासको बाटोमा अगाडि नजानुको प्रमुख कारण हामी जस्तै चेतनशील नागरिकहरू हौँ।
होइन, हामी चेतनशील छौँ। नेपाली नागरिकहरू कहिले गलत छैनन्। म तपाईँलाई बारम्बार भन्ने गर्छु, नेपाली नागरिकले जहिले पनि सही निर्णय दिएका छन्, तर नेतृत्वले जहिले पनि धोका दिएको अवस्था छ, नेतृत्वले जहिले पनि गलत काम गरेको अवस्था छ।
हजुर।
अहिले त हेर्नुहोस् त कतिसम्म भ्रष्टीकरण यो देशमा। नेतृत्वले लाज पनि लाग्नुपर्ने हो, थोरै लाज भन्ने कुरा पनि हुनुपर्ने हो। गोकुल बास्कोटा निर्दोष छन् भनेर अहिले प्रधानमन्त्रीले फुके फुके हुनुहुन्छ, त्यो पनि कुनै तरिका हो?
हजुर।
टेप काण्ड बहिरिसक्यो, उहाँलाई राजीनामा दिन बाध्य भइसक्यो, ऊ अझै पनि भन्दैछन् प्रधानमन्त्री केपी ओली भन्दैछन् बास्कोटा निर्दोष छन्। यो जस्तो भ्रष्टीकरण, यो जस्तो संस्थागत भ्रष्ट के हुन सक्छ?
अब कसरी चाहिँ तपाईँले बास्कोटाको जुन अडियो क्लिप बाहिरिएको छ उहाँको साउन्ड नै हो भनेर प्रमाणित गर्न सक्नुहुन्छ त?
अब हेर्नुहोस्, यसलाई त के भन्छ भने नि, एउटा भनाइ छ, भ्रष्टाचार भयो रे, एक ठाउँमा भ्रष्टाचार भयो त्यसलाई राडीले छोपियो, अर्को ठाउँमा भ्रष्टाचार भयो त्यसलाई तन्नाले छोपियो, अर्को भ्रष्टाचार भयो डालोले छोपियो, अन्त्यमा भ्रष्टाचार भयो डोकोले छोप्दाखेरि देखियो रे।
हजुर।
यो भनेको त्यो अवस्था हो। महरा काण्ड थाहा छ तपाईँलाई?
हजुर।
यो पालिको होइन, अघिल्लो पालिमा म त भुरा माछा हुँ भनेर चिनिया कम्पनी, चिनिया एउटा कुनै व्यापारीसँग 50 करोड मागेको थियो कि थिएन? म त भुरा माछा हुँ भनेको थियो कि थिएन त्यति बेला उसले?
हजुर।
त्यति बेला के कारवाही हुन पायो? कारवाही नै भएन। ले गर्दाखेरि अहिले पछिल्लो चरणमा फेरि महराको काण्ड रिपिट भयो। फेरि उसले अब फेरि बास्कोटालाई फेरि सफाइ दिने हो भने अहिले हेर्नु त यो भनेको घृणित खेल हुन्छ। यो घृणित खेलले गलत मान्छे बनाउँछ, गलत मान्छेले कसलाई प्रमोट गर्छ त एउटा अतिवादी सोचलाई प्रमोट गर्छ। अहिले पनि हाम्रो देशमा जुन किसिमको एउटा अतिवादी सोच अगाडि बढ्दैछ, जुन अतिवादी सोच भनेको राजालाई सक्रिय बनाउने अथवा विप्लवलाई फेरि राज्य सत्ता जिम्मा लाउने जुन खालको अतिवादी, दुई खालको अतिवादी सोचमा हामी दक्षिणपन्थी र एउटा वामपन्थीको उत्तर एउटा अतिवादी सोचहरू छ, त्यो दुईटै अतिवादी सोचहरूबाट यो देशलाई मुक्त गराउनु पर्छ।
हजुर।
र हजुर
अब विप्लवलाई देशमा ल्याएर कसरी हामीले देश मुक्त गर्न सकिन्छ, देशबाट भ्रष्टाचारीहरूबाट मुक्त गर्न सकिन्छ एउटा, र अर्को नेपालमा राजतन्त्र फर्काएर देशलाई विकासको क्रममा पुनः कसरी लान सकिन्छ?
हजुर हजुर। अब हेर्नुहोस्, दुईटा कुरा छ। तपाईँले एकैचोटि कुरा गर्नुभयो मित्र। पहिलो कुरा राजतन्त्रको कुरा गरौँ।
हजुर।
राजतन्त्रको अवसर नपाएको हो। राजतन्त्रले के देशलाई सुन्दर बनाउने, देशलाई एउटा राम्रो निकास दिने अवसर नपाएको हो?
हजुर।
अवसर त पाएको थियो। किन राजतन्त्रले सकेन? किन राजतन्त्रले एउटा सही निकास दिन सकेन? एउटा अहिले के लाग्छ भने सक्रिय राजतन्त्रको कुरा गर्ने भने साथीहरूले जवाफ दिनुपर्छ।
किन चाहिँ सकेन त?
मेरा पनि धेरै साथीहरू हुनुहुन्छ सक्रिय राजतन्त्रको कुरा गरिरहनु भएको छ अहिले पनि। म सक्रिय राजतन्त्र होइन, एउटा सेरेमोनियल हेड, पृथ्वीनारायण शाहको वंशजलाई एउटा सेरेमोनियल हेड बनाउने कुरामा म पनि सहमत छु, तर सक्रिय राजतन्त्रको म सहमत छैन।
हजुर।
हामी देशभक्तहरू सक्रिय राजतन्त्रको पक्षमा छैनौँ, हामी सेरेमोनियल हेड बनाउने पक्षमा छौँ। त्यो बेग्लै कुरा भयो। अहिलेको विद्या भण्डारीभन्दा पनि कयौँ गुणा राम्रो हुन सक्नुहुन्छ उहाँ, किनभने हाम्रो उहाँको पृथ्वीनारायण शाहको वंशज हो, पृथ्वीनारायण शाहको रगत हो भन्ने नाताले उहाँलाई हामी सेरेमोनियल हेड मान्न तयार छौँ, तर सक्रिय राजतन्त्र यो देशमा सम्भव छैन। अर्को कुरा, जुन विप्लवको कुरा गर्नु हजुरले, जुन विप्लवले अहिले जुन किसिमले राज्यले ब्यान गरेको छ, राज्यले प्रतिबन्धित गरेको छ, यो प्रतिबन्ध फुकुवा गर्नुपर्छ।
अर्को। हजुर।
विप्लवलाई पनि सामान्य राजनीतिक जसरी उसलाई पनि राजनीति गर्ने अवसर दिनुपर्छ। विप्लवलाई जुन किसिमले भित्तामा पुर्याएर ठेलिँदैछ त्यसको प्रतिगामी प्रभाव पर्नेछ।
विप्लवलाई जुन ढोकामा लाएर, ढोकामा चुकुल लाएर बिरालोलाई कुट्न खोजिँदैछ, जसरी जसरी बिरालोलाई कुट्न खोजिँदैछ, बिरालो पछि बाघ भएर आउँछ, त्यो कुराको उनीहरूले हेक्का राखुन्। विप्लवलाई जुन किसिमले एउटा भित्तामा ठेल्ने काम गरिँदैछ, यसले गर्दाखेरि देशलाई एउटा दुर्गामी द्वन्द्वमा फसाउँछ। विप्लवलाई पनि खुला राजनीतिमा मौका दिनुपर्छ। यिनीहरू सिके राउत जस्तो देश विखण्डनकारीलाई सिँढी बन्ने, यिनीहरू राजनीतिक सिँढी बनाउने, विप्लवलाई चाहिँ देश जङ्गल धपाउने, यिनीहरूको नियत के हो?
हजुर,
यिनीहरू कोबाट परिचालित छन्, कोबाट सञ्चालित छन्? यो नेपाली जागरण।
तपाईँलाई के लाग्छ कोबाट सञ्चालित छन् यिनीहरू?
अब हेर्नुहोस् मित्र, मलाई के लाग्छ भने जब 2063 62-63 को आन्दोलन भयो, 62-63 को आन्दोलन 12 बुँदे समझदारी भयो, 12 बुँदे समझदारीले गर्दाखेरि नेपालको शक्ति केन्द्र दिल्ली पुगेको छ। यिनीहरू त्यहीँबाट सञ्चालित छन्, यिनीहरू दिल्लीबाट सञ्चालित छन्, यिनीहरूको दिल्लीमै यिनीहरूको उठबस हुन्छ, दिल्लीबाट यिनीहरूको खटन पटन हुन्छ, यिनीहरू दिल्लीभन्दा बाहिर जान सक्दैन। दिल्लीले जे हराए यिनीहरू त्यही गर्छन्। अहिले एमसिसी पनि जुन किसिमले अहिले आएको थियो त्यो पनि दिल्लीको योजनामा पनि थियो, केही मात्रामा अमेरिकाको कभरमा दिल्लीको योजनामा थियो, जसले गर्दा नेपाललाई इराक, अफगानिस्तान र सिरिया बनाउने जुन किसिमको ध्येय थियो यिनीहरूको, त्यो चाहिँ अहिले असफल भएको हो कि जस्तो लाग्छ। त्यसको लागि म भीम रावल लगायत झलनाथ खनालहरूलाई सेल्युट गर्न चाहन्छु।
अब तपाईँ भूतपूर्व शिक्षक भएको हैसियतले पहिलाको शिक्षा नीति र अहिलेको शिक्षा नीतिमा के कस्तो फरक देख्नुहुन्छ?
हजुर हजुर, धन्यवाद मित्र। पहिलेको शिक्षा नीति म के भन्न चाहन्छु भने हामीले पढेको शिक्षा नीति जुन हामी 50-51 सालमा हामी जुन एसएलसी दिन्थ्यौँ, त्यो बेलामा 9, 10, 9 र 10 को दुईटै संयुक्त रूपमा प्रश्नहरू आउने गर्थ्यो। हामीले त्यो बेलामा थर्ड डिभिजनमा पास गर्नेले पनि निकै मिहिनेत गर्नु पर्थ्यो, होइन, निकै मिहिनेत गर्नु।
हजुर,
फर्स्ट सेकेन्ड डिभिजनको त बेग्लै मान्यता थियो, फर्स्ट डिभिजन पास गर्यो भने त गाउँ टोलभरि मिठाई बाँड्ने चलन थियो, होइन। त्यो बेलामा जुन क्वालिटीको मेन पावर उत्पादन हुन्थ्यो त्यो भनेको एकदमै राम्रो थियो। अहिले पछिल्लो चरणमा आएर यो शिक्षा नीति भनेको अहिले आएर कतार, मलेसिया र साउदी अरबको लागि बनाएको शिक्षा नीति हो। यो देशको लागि बनाएको शिक्षा नीति होइन, यो साउदी अरब, मलेसिया र कतारको लागि बनाएको शिक्षा नीति हो। किनभने कोही फेल नहुनु पर्ने अवस्था, गणित पढ्नु नपर्ने पर्ने अवस्थाले के देखाउँछ भने यिनीहरूले हाम्रो लागि शिक्षा नीति बनाएका होइनन्। यिनीहरूले त जबरजस्ती एज ग्रुप बनाउँदै जाने, 18 वर्ष पुग्छ, नागरिकता लिन्छ, पासपोर्ट लिन्छ र मेन पावरको लगाम बनाएर मेन पावरमा धरोटी बुझाएर उनीहरूलाई बाहिर पठाउने र उनीहरूले बनाएको पठाएको रेमिटेन्सबाट उनीहरू भ्रष्टाचार गर्ने जुन एउटा घृणित मनसाय लिएका छन्, यसको हामी भण्डाफोर गर्नुपर्छ।
र अब यसरी शिक्षा नीतिमा परिवर्तन आउनुको मूल कारण चाहिँ के हो?
यसलाई परिवर्तन भनिँदैन, यसलाई भन्छ अधोगति।
हजुर,
शिक्षा नीतिमा यो अधोगति आएको छ। यो शिक्षा नीतिको अधोगति भनेको समग्र समाजको अधोगति हो। अबको 20 वर्षपछि तपाईँले यसको परिणाम देख्नुहुन्छ। हामीलाई यो शिक्षा नीतिले कहीँ पुर्याउँदैन। हामीलाई यो शिक्षा नीतिले हामीलाई एउटा चरम भ्रष्टाचारको भएको मुलुक, एउटा असफल राष्ट्र र के भन्छ गृहयुद्धमा फँसेको मुलुकमा पुर्याउनेछ अबको 20 वर्षमा।
यहाँको जुन समय पार गर्नुभयो, शिक्षाको जुन समय, शिक्षा आर्जन गर्ने समय जुन तपाईँले पार गर्नुभयो, यहाँको समयमा शिक्षामा राजनीतिक चलखेल हुन्थ्यो कि हुँदैन थियो?
शिक्षामा एकदम कम राजनीति हुन्थ्यो, शिक्षामा कम राजनीति हुन्थ्यो। त्यति बेला गभर्मेन्ट स्कुल पनि राम्रा थिए, प्राइभेट स्कुलको पनि भर्खर भर्खरै सुरुवात थियो, होइन। तर अहिले आएर प्राइभेट स्कुल एकदमै राम्रो, प्राइभेट स्कुलमा फी पनि धेरै महँगो, दुई खालको नागरिकहरू हामी देशैभित्र सिर्जना गर्दैछौँ। एउटा त have not, अर्को ह्याभ्स नट, एउटा भएपछि खाने, एउटा हुँदा खाने, होइन।
हजुर,
एउटा भएर खाने वर्गले प्राइभेट स्कुल पढिरहेको छ, एउटा हुँदा खाने भएर हुँदा खानेले गभर्मेन्ट स्कुल पढिरहेको छ। त्यही हाम्रो देशभित्र पनि दुईटा खाले नागरिक हामी सिर्जना गर्दैछौँ। यसले हामीलाई पछि द्वन्द्वमा लान्छ। यसलाई हामीले बेलैमा सम्बोधन गर्नु जरुरी छ।
यसरी दुई प्रकारको नागरिकहरू सृजना भइरहेको छ, यो चाहिँ किन भइरहेको छ त?
यो त्यही हो, यो शिक्षा नीतिको फेलियर हो।
हजुर
यो विभिन्न देशहरूमा विभिन्न देशहरूले पहिला के भन्छ भने अब विश्वमा यसलाई कोरोना भाइरस अहिले फैलिरहेको छ।
हजुर,
कोरोना भाइरसको जुन औषधि पत्ता लाग्यो भनेर भनिराखेका छन्, त्यो एकैचोटि चीनमा प्रयोग हुँदैन, अमेरिकामा प्रयोग हुँदैन, इजरायलमा प्रयोग हुँदैन। पहिला रुवान्डा, हाइटी जस्ता नेपाल जस्ता देशहरूमा ल्याएर पहिला प्रयोग गरिन्छ मान्छेहरूमाथि।
किन चाहिँ यस्तो देशहरूमा प्रयोग गरिन्छ?
म यसलाई भन्दैछु किनभने त्यो देशको मान्छेहरूको धेरै मूल्य हुँदैन, त्यो देशको मान्छेहरूको धेरै मूल्य हुँदैन।
हजुर
त्यो देशमा ल्याएर परीक्षण गर्ने र सक्सेस भयो रेट, त्यो सक्सेसफुल रेट आयो भने त्यसलाई बल्ल अब विकसित देशहरूमा लगेर प्रयोग गर्ने, त्यस्तो खालको एउटा विश्वव्यापी एउटा गलत ट्रेन्ड हो यो। र त्यसै गरी यो
र यस्तो खालको यो मैले तपाईँलाई यहाँ रोकिहालेँ, यस्तो खालको जुन गलत ट्रेन्डहरू छ नेपालमा अहिलेसम्म के कस्तो भइरहेको छ?
हजुर, अब के लाग्छ भने नेपाल भनेको विश्वको प्रयोग भूमि हो। एउटा आउँछ एउटा कुरा गर्छ, त्यसको लागि यो प्रयोग भूमि भयो। अर्को आउँछ अर्को थरी कुरा गर्छ, त्यसको लागि यो प्रयोग भूमि भयो। अर्को आउँछ अर्को थरी कुरा गर्छ, त्यसको लागि यो प्रयोग भूमि भयो। यो नेपाल भनेको आफ्नो खुट्टामा उभिन नदिने, आफ्नो खुट्टामा उभिन नदिने भन्ने एउटा रणनीति, एउटा षड्यन्त्रले गर्दाखेरि यो प्रयोग भूमि भइरहेको छ। अब ढिलो चाँडो मलाई त के डर छ भने यो नेपाल अब एउटा असफल राष्ट्र बनाउने, असफल राष्ट्र बनाइसकेपछि विदेशी सेना झार्ने, विदेशी सेना झारिसकेपछि यो जुन अहिले उदाउँदो अर्थव्यवस्था छ चीन र भारत, त्यसलाई ट्याकल गर्नको लागि नेपाल एउटा सही ठाउँ हो। तपाईँलाई एउटा कुरा भनौँ मित्र, नेपालमा जुन एउटा अमेरिकी राजदूतावास छ नि, त्यो विश्वको सबभन्दा दोस्रो ठुलो राजदूतावास हो साउदी अरेबिया पछिको।
हजुर
किन नेपालमा दोस्रो विश्वको ठुलो राजदूतावास बनाउनु पर्यो? किनभने अमेरिकनहरू दूरगामी प्रभाव हेरेर आउँछन्, उनीहरूले चीनलाई पनि यहाँबाट ट्याकल गर्न चाहन्छन्, यहाँबाट भारतलाई पनि ट्याकल गर्न चाहन्छन्।
हजुर
तर नेपालको उनीहरूलाई मतलब छैन। यहाँबाट सेना झार्ने, यहाँ क्याम्प खडा गर्ने र यहाँबाट तेस्रो विश्वयुद्ध यहाँबाट बचाउने भन्ने उनीहरूको योजना छ।
हजुर। र अब तपाईँ टुरिस्ट गाइडर पनि हुनुहुन्छ होइन, नेपालको पर्यटक क्षेत्रमा के कस्तो विकृति चाहिँ देख्नुभएको छ?
हजुर हजुर। अब म टुरिज्म क्षेत्रमा पनि संलग्न भएको नाताले अहिले हेर्नुपर्छ, अहिले नेपालले भ्रमण वर्ष 2020 मनाइरहेको छ, तर अहिले कोरोना भाइरसले गर्दाखेरि तर अहिले यसो एक खाले अब हेर्नुहोस् न कति खालको असक्षम छन् त हाम्रा नेतृत्व गर्ने नेताहरू। अहिले हाम्रो पर्यटन मन्त्री योगेश भट्टराई जति बेला अस्ट्रेलियामा डढेलोले प्रकोप मचाएको थियो, त्यति बेला उहाँ गएर के भन्नुहुन्छ, उहाँ गएर नेपाल भ्रमण गरौँ भनेर प्रचार गर्नुहुन्छ। कोरोना भाइरसले चीनमा कति धेरै प्रभाव पारिरहेको छ, कति धेरै त्यहाँभित्र सटडाउन जस्तो भइरहेको छ, लकड अप जस्तो भइरहेछ, विश्वबाट अलग थलग भइरहेको छ चीन।
हजुर।
त्यहाँ गएर प्रमोट गरौँ नेपाल भ्रमण वर्ष भन्नुहुन्छ। यस्तो खालको जुन केटाकेटीपनले गर्दाखेरि हाम्रो भ्रमण वर्ष असफल भइरहेको छ। जुन चिनिया राष्ट्रपति नेपाल भ्रमण गर्न आउँदाखेरि उहाँ हामीले जुन एउटा अपेक्षा बोकेका थियौँ, अब चिनिया पर्यटकहरू नेपाल आउनेछन्, चिनिया पर्यटक नेपाल आउनेछन् भन्ने अपेक्षा बोकेका थियौँ, त्यो लगत्तै कोरोना भाइरसको कहरले गर्दाखेरि विश्वभरिबाट अहिले जुन किसिमको टुरिज्मको क्षेत्र छ त्यो तहस नहस भएको अवस्था छ। यसको लागि हामीले अझै पनि केही समय कुर्नुपर्छ, यो तहस नहस अझै बढ्दै जानेछ। र अब हेर्दै जानुहोला, यो कोरोना भाइरसको औषधि पत्ता लगाउन कम्तीमा पनि 3 वर्ष लाग्छ भनेर भनिरहेछन् विशेषज्ञहरूले। 3 वर्षभित्रमा यो धेरै कुराहरू धेरै उथल पुथल हुँदै जानेछ।
अब भ्रमण वर्ष 2020 ले जुन लक्ष्य बोकेको छ 20 लाख पर्यटक नेपाल भित्र्याउने, यसलाई कोरोना भाइरसले प्रभाव पार्छ या पार्दैन त?
पार्छ, पारिसक्यो, अहिले नै पारिसक्यो।
हजुर
अहिले नै तपाईँहरू विभिन्न ट्राभल एजेन्सीमा जानुहुन्छ भने उनीहरूले पोस्टपोन गर्दैछन्। अहिले आउने ग्रुप अब सुरु भइसक्यो, सिजन त अहिले हो नि, सुरुवात हुनुपर्ने अहिले हो नि, तर सरी सुरुवात अहिले हुनुपर्ने हो नि, तर उनीहरू के भन्दैछन् भने अबको 3 महिनापछि आउँछु, अबको 6 महिनापछि आउँछु भन्दै पोस्टपोन गर्दैछन् आफ्नो प्रोग्राम। तर तिनीहरू 3 महिनापछि आउँछन्, 6 महिनापछि आउँछन् भनेर पनि निश्चित छैन, त्यसैलाई क्यान्सल गर्न सक्छन्। त्यो भएको नाताले यो कोरोना भाइरसले गर्दाखेरि नेपालको पर्यटन क्षेत्र थला परेको अवस्था छ।
हजुर। अब हामी यस कुराकानीको अन्त्य अन्त्यतिर छौँ। जुन अहिले नेपालमा वर्तमान राजनीतिक क्रियाकलापहरू जुन देखिरहनु भएको छ, यसले चाहिँ नेपाललाई भविष्यमा कस्तो खालको विकासको गतिमा लान्छ त?
अब हेर्नुहोस्, जुन अहिले काण्डै काण्ड मचिएको सरकार छ, म त के भन्छु भने पहिला सुरु यो सरकार भ्रष्टाचारमा लिप्त छ, भ्रष्टाचारमा लिप्त। अब यसो एउटा सानो उदाहरण दिन चाहन्छु मित्र, हेर्नुहोस्, सानो झ्यालबाट पनि धेरै संसार देखिन्छ भने जस्तै आँखी झ्यालबाट सारा संसार देखिन्छ भने एउटा सानो उदाहरणबाट पनि यो सरकारको नियत स्पष्ट हुन्छ।
हजुर
गोकुल बास्कोटा प्रधानमन्त्रीको सबैभन्दा प्रिय, उहाँको जेठो छोरा भन्न चाहन्छु म, बालकोट दरबारमा लगाइराख्नु भएको थियो जेठो छोरालाई।
हजुर
उहाँको मन्त्री परिषदमा कुनै पनि फाइलहरू गोकुल बास्कोटा मार्फत आयो भने तुरुन्तै स्वीकृत हुन्थ्यो। भनेको मतलब गोकुल बास्कोटाबाट आएको जुन कमिसन हुन्थ्यो त्यो प्रधानमन्त्रीकोमा सिधै पुग्थ्यो, अरू मन्त्रीकोबाट के हुन्थ्यो त्यो थाहा भएन।
हजुर
गोकुल बास्कोटाबाट आएको कमिसन सिधै प्रधानमन्त्रीकोमा पुग्थ्यो र त्यो कमिसन अहिले टुटेको छ त्यो अवस्था होइन। अरू अरू खेलाडीहरू के कस्ता छन्, अरू मन्त्री के गरी आफ्नो कमिसन भागबन्डा गर्छन् त्यो थाहा भएन। तर अनि त्यही भएर गोकुल बास्कोटा प्रधानमन्त्रीको प्रिय पात्र थिए। मन्त्री परिषदमा सबैभन्दा प्रिय पात्र गोकुल बास्कोटा थिए, किनभने उनले कमिसन प्रधानमन्त्रीकहाँ पुर्याउँथे। यस्तो कमिसन खेल गर्ने प्रधानमन्त्री, भ्रष्टाचारमा लिप्त प्रधानमन्त्री हामीलाई चाहिँदैन।
हजुर,
म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण देशभक्तहरूको तर्फबाट म के आह्वान गर्न चाहन्छु भने प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्दछ। म जोरदार रूपले माग गर्दछु, प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्दछ। अब यहाँभन्दा धेरै यो उनको असक्षमता देशले थाम्न सक्दैन।
अब भविष्यमा चाहिँ यसको विकासको गति के कस्तो लिनेछ?
पहिलो चरणमा त केपी ओलीले राजीनामा दिनुपर्छ, अनि अर्को सरकार कस्तो फर्म हुन्छ, अर्को सरकार कसरी गठन हुन्छ, त्यो रूपले यो देशको विकासको गति अगाडि बढाउँछ। गफको भरमा, उखान टुक्काको भरमा, जनता हँसाएको भरमा ध्रुव सुन्तलीले देश बनाइदिनु पर्ने, प्रधानमन्त्री केपी ओलीले जनता हँसाउनु पर्ने, यो कस्तो विडम्बना हो।
हजुर,
हेर्नुहोस् त, गफाडीको पनि एउटा सीमा हुन्छ, गफाडीको पनि एउटा हद हुन्छ। यी त गफाडीले त सीमा नाघिसक्यो, गफाडीको हद नाघिसक्यो। यसले गर्दाखेरि हाम्रो देश कहीँ पुगेको छैन, हाम्रो देश झन् अधोगतिमा नि गइरहेछ। यसले गर्दाखेरि हाम्रो केपी ओलीले गर्दाखेरि हाम्रो देश झन् असफल बन्दैछ। यिनको केपी ओलीको राजीनामाको म जोरदार रूपले माग गर्दछु।
धन्यवाद छ यहाँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा र यहाँले जे जस्तो कुराहरू सुझावहरू दिनुभयो, हजुरको सम्पूर्ण बोली सरकारमा पुगोस् र अन्त्यमा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनता एकबद्ध रहिरहौँ। हाम्रो एउटा जुन रूपमा ऋतिक रोशन आन्दोलनमा हामीले जुन तपाईँहरूले एउटा एकबद्धता देखाउनु भएको थियो, मधेस आन्दोलन 1-2 मा जुन किसिमले हाम्रो नेतृत्वमा तपाईँले एकबद्धता देखाउनु भएको थियो, त्यो एकबद्धता कायम रहिरहोस् र समग्र देश यसै गरी अगाडि बढिरहोस्, एकताबद्ध जनतामा एकताबद्ध रहिरहोस्। हजुर, धन्यवाद।